हैन? अरूलाई मारेर खाने चलन छैन, हामीले अरूलाई दिएरै खाने चलन छ। त्यो भएको हुनाले चाहिँ हामीले के बुझ्नुपर्छ भने, कसरी बुझ्न सकिन्छ भने, हामीमा नभएको होइन, ज्ञान नभएको होइन, सिप नभएको होइन, ज्ञान पनि छ, सिप पनि छ। तर मेन कुरा चाहिँ हामीलाई सहनशीलता र धैर्यता चाहिँ अलिक कम छ भएको नाताले चाहिँ हामीलाई चाहिँ के देख्छ भने मान्छेले अरू जातिहरूले चाहिँ के देख्छन्, अलिक रिसा जात भन्छ नि त।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, मनोनित केन्द्रीय सदस्य डुक्मा दोर्जे लामासँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
यो पछिल्लो माहौल जुन अहिले सिधै प्रश्नमै हामी लागौँ, रवि लामिछाने र बालेन शाहको जुन सम्झौता भएको छ यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ अहिले?
यस्तो हो, अब उहाँहरूको बिचको चाहिँ मिलन भनेको चाहिँ अब राजनीतिक पृष्ठबाट आएको चिजहरूलाई उहाँहरूले कसरी समायोजन गरेर लाने भन्ने कुराहरू हो।
हजुर,
उहाँहरूमा यो पहिल्यैदेखि खुलेर नआएको, अब आन्तरिक रूपमा चाहिँ उहाँहरू चाहिँ मेलमिलाप भइ नै रहेको थियो। अहिले कागजी रूपमा मात्रै मेलमिलाप भएको, खास उहाँहरू मिलेर चाहिँ आफ्नो हिसाबले अब देशलाई चलाउने योजना होला, उहाँहरूको आफ्नै विचार होला, तर उहाँहरू चाहिँ मिल्नुमा चाहिँ केही न केही चाहिँ ऊ छ, कारण छ।
त्यही कारण भएको कारण गर्दा दुईजना मिल्न आयो भन्ने कुरा भयो। हजुर भन्नुहोस्, रवि लामिछाने लगायतको जति पनि टिम रहेको छ रासोपा करिब करिब चाहिँ तपाईँको 4 दिन पछाडि मात्रै सहमति जुटेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग भएको छ र बालेन शाहसँग भेट्नका लागि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका, रेशम चौधरी लगायतका जति पनि टिमहरू चाहिँ उहाँहरूलाई बालेन शाहलाई भेट्नका लागि आइरहेको छ र आज मात्रै बिहान मात्र उहाँहरूको चाहिँ फोटो पब्लिक भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बीचको जुन फोटो सेसन भएको बाहिर निस्केपछि विभिन्न किसिमका आकलनहरू भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो राजनीतिक माहौलले अब नेपाली जनतालाई राम्रो तवरमा अथवा नेपाललाई चाहिँ एउटा सुदृढ भनौँ न, तपाईँको नेपालको चाहिँ यो अस्थिर भएको राजनीतिलाई चाहिँ एउटा विश्राम दिएको हो, स्थिरमा चाहिँ बदलेको हो। अबदेखि नेपाली जनताले चाहिँ दुःख पाउँदैन, के लाग्छ यहाँलाई?
यस्तो हो, अब कसरी बुझ्न सकिन्छ भने मैले अस्तिको पहिलाको इन्टरभ्यूमा पनि दिएको छ, तपाईँहरूलाई यही इन्टरभ्यूमा मार्फतै भनिसकेको छ।
हजुर हजुर,
उहाँहरू र रासोपा र पुरानो पार्टी भनेको चाहिँ अहिले देखावटी जस्तो मात्रै हो क्या, उहाँहरू एउटै हो खासमा पहिला बुझ्दाखेरि चाहिँ। बिचमा के देखाउनु भयो भने उहाँ अहिले मिलेको जस्तो, छुट्टै भएको जस्तो होइन, हामी यङबाट जान्छु, पुरानोलाई हटाउँछु भन्ने चाहिँ एउटा बहाना मात्रै हो। भोलि चाहेको खण्डमा चाहिँ रासोपाको होस्, बालेनजी होस्, अब प्रत्येक प्रमुख तीन दलको पार्टी होस्, उहाँहरू चाहेको खण्डमा भोलि मिलेर पनि जान सकिन्छ कि उहाँहरू भनेको।
त्यो भनेपछि यो नयाँ भनिएका जति पनि रहेको छ बालेन शाह र रासोपा, काङ्ग्रेस, एमाले, माओवादी अथवा कम्युनिस्ट पार्टी भनौँ न, उहाँहरूसँग मिल्ने छाडकट छ त भोलि पर्सि?
उहाँहरू अहिले चाहिँ नमिलेको जस्तो देखाउने, जनताको भोट हुन्छ नि, जुन अहिले चुनावी माहौल हुन्छ नि, अहिले चुनावी माहौलको रूपमा चाहिँ उहाँहरूलाई नयाँ चिज, नयाँ अवतार भन्छ नि, नयाँ उसलाई चाहिँ प्रस्तुत गर्न खोजेको मात्रै हो।
हो,
खास चाहिँ पुरानै शैलीमा चाहिँ
भनेपछि पुरानो पार्टीको नयाँ भर्जनको रूपमा आएको हो यिनीहरू,
त्यही भन्दा हुन्छ, त्यही बुझ्दा हुन्छ।
अनुहार मात्र फेरिएको भन्ने कुरा हो।
अनुहार मात्रै फेरेको भन्न कसरी भन्न मिल्छ भने हिजोको अवस्थामा उहाँहरू भनेको चाहिँ के भन्छ, झगडा गरे जस्तो, अलि नमिले जस्तो देखावटी मात्रै हो। उहाँहरूले चाहेको खण्डमा उहाँहरू मिलेर जान सकिन्छ।
यता पछिल्लो समयमा जसरी चाहिँ चर्काचर्की भइरहेको थियो कुलमान घिसिङ र हर्क साम्पाङ बीच, अब त दुवैजनालाई किकआउट हुने सम्भावना देखियो त सर?
यस्तो हो, उहाँको बुझाइ के छ भने कुलमानजीको कुरा र हर्कजीको कुरामा चाहिँ के फरक छ भन्दाखेरि उहाँहरू भनेको जनजातिको छोरा पर्यो,
हजुर,
एक त तामाङको छोरा, एउटा राईको छोरा पर्यो।
हामी बिच चाहिँ अब म तामाङ भएको नाताले चाहिँ हामी बिच राई र तामाङलाई द्वन्द्व गराउने खोजिराख्नु भएको छ मेरो बुझाइमा चाहिँ है। यो उहाँहरूले दुइटालाई द्वन्द्व गरायो भने हाम्रो जुन पार्टी छ नि, आउने पार्टी, नयाँ पार्टी रासोपा भन्नुभयो, अनि नयाँ पार्टीहरू जुन जुन आउँदैछ उहाँहरूले चाहिँ एकाग्र बनाएर चाहिँ उहाँहरू दुईजनालाई बाइक गर्न खोज्ने एउटा प्लान बनाउनु भएको छ। त्यो प्लान चाहिँ के हदसम्म सफल होला, खासै सफल चाहिँ हुँदैन।
के यसो भनिरहेको थिएँ हर्क साम्पाङ र कुलमान पक्षका जति पनि चाहिँ समर्थकहरू हुनुहुन्छ, हर्क साम्पाङ पनि हुनुहुन्छ, त्यो हर्क साम्पाङलाई पनि श्रम संस्था पार्टीको अध्यक्ष हर्क साम्पाङलाई पनि कसैले उचालेको अथवा कसैले चाहिँ तिखो बाणहरू युज गरेको देखिन्छ?
यस्तो हो, अब उहाँहरूको आफ्नो बुझाइमा फरक पर्छ, आफ्नो आफ्नो बुझाइमा फरक पर्छ। उहाँको कुन शैलीमा उहाँहरूले चाहिँ बुझ्नुभयो, कसरी प्रस्तुत हुनुभयो, उहाँहरू आफै जान्ने हुनुहुन्छ होइन। त्यसले कसरी लिन सकिन्छ भने उहाँहरू भनेको नयाँ अहिले अर्ग्यानिक पार्टी भनौँ न, अर्ग्यानिक पार्टी भर्खर दर्ता भएको छ, उहाँहरू भर्खरै सिक्दै हुनुहुन्छ होइन, अब सिकी पनि राख्नु भएको छ, गर्दै पनि जाँदै गर्ने भने उहाँहरूको नयाँ भर्खर भर्खरै दर्ता भएको पार्टी हो।
हजुर
अब पुरानो पार्टी भने इस्टाब्लिस भइसक्यो, उहिले कति वर्ष अगाडिदेखि चाहिँ उहाँले इस्टाब्लिस भइसक्यो उनीहरू चाहिँ अब मिलेर जाने, कसरी जाने उहाँहरूले गर्छ भने नयाँ पार्टीको एउटा धारणा चाहिँ के छ भने सकेसम्म देशलाई चाहिँ कसरी चाहिँ मिलाएर लैजाउँ, देशमा शान्तिलाई चाहिँ शान्तिमा ल्याउँ चाहिँ भनेर चाहिँ उहाँको सोच भएर आएको पार्टी हो। उहाँहरूलाई चाहिँ अब सोच्दाखेरि देख्दाखेरि चाहिँ कस्तो भन्छ भने मान्छेले बुझ्दाखेरि चाहिँ नयाँ हो, केही पनि गर्न सक्दैन भन्ने पनि गराएको छ नि, एउटा सिट पनि आउँदैन भन्ने त गरिन्छ, तर भोलि भोट हाल्ने दिनमा थाहा हुन्छ।
हो।
अब जनताले चाहिँ कतिको मन पराउनुहुन्छ चाहिँ जनतामाथि भर पर्छ।
जसरी अहिले नयाँको रूपमा स्थापित भएको छ, तपाईँले त भन्नुभयो कुलमान घिसिङको नेतृत्वमा जुन भएका पार्टी उज्यालो नेपाल पार्टी र यता श्रम संस्था पार्टी हर्क साम्पाङको नेतृत्वमा गठन भएको श्रम संस्था पार्टी, यी दुई बाहेक अरू पार्टी चाहिँ काङ्ग्रेस एमालेका न्यू भर्जनको रूपमा स्थापित भएको पार्टी हो भनेर तपाईँले भनिसक्नुभयो। अब यता चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङ बीच अहिले टकराव भयो, योभन्दा अगाडि ठ्याक्क टकराव पछाडि चाहिँ रवि र बालेन शाह मिलेर एउटै पार्टीमा भएर रविलाई के अरे बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भनेपछि त अब दुवैजना यहाँबाट हेर्दाखेरि त कुलमान घिसिङ र हर्क साम्पाङ दुवैले किक आउट भएको देखिन्छ। यो माहौल हेर्दाखेरि दुवैलाई कसैले चाहिँ उचालेर दुवैलाई द्वन्द्व गराएर भोट काटाकाट गर्ने र अगाडि बढ्न नदिने, दुवैलाई चाहिँ एक आपसमा लडाएर सिद्ध्याएर अनि यतापट्टि चाहिँ उनीहरूको तर्फबाट रवि र बालेन शाहको तर्फबाट चाहिँ सरकार बनाउने तर्फमा आएको छ। यसरी बुझ्न सकिन्छ योलाई?
यस्तो हो, यो हामी कस्तो हुन्छ भने हाम्रो कुलमानजी र हर्काजीमा के फरक छ भने अर्काले उचालेको भन्दा भने उहाँहरूको बुझाइमा के फरक पर्छ भने अब दुइटै नयाँ हो होइन, पहिल्यैदेखि पार्टी खोलेको मान्छे होइन। एउटा मेयर हुनुहुन्छ धरानको, उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँ राजनीति गरेर आउनु भएको।
हजुर
अब हाम्रो कुलमानजी अब के भन्छ कर्मचारी हो, कर्मचारीबाट चाहिँ रिटायर भएर भनौँ न, त्यो भएर चाहिँ पछि कर्मचारी तन्त्रबिचबाट अब चाहिँ त्यसलाई त्यसको समस्या देखेर चाहिँ देशमा एउटा केही न केही चाहिँ शुद्धि गर्नुपर्छ होइन, भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर आइपरेको भएको हुनाले चाहिँ उहाँहरूको दुइटैको माध्यम भनेको जसरी हुन्छ देशलाई चाहिँ के भन्छ सुधार्ने, उहाँहरूको चाहिँ गलत सोचाइले आएको छैन, देशलाई बनाउनु पर्छ, देशलाई चाहिँ सुधार उन्मुक्ति गर्नुपर्छ, अनि देशलाई चाहिँ परिवर्तन युग भन्छ नि,
हो, हजुर, हजुर हजुर
परिवर्तन गरेर लान सक्नुपर्छ, पुरानो ढाँचाले भन्दा नयाँ ढाँचाले जाने गर्नुपर्छ भनेको उहाँहरूको उद्देश्य हो।
हजुर हजुर।
उहाँहरूको उद्देश्य सफल पनि हुन्छ।
अब यसरी हेर्दाखेरि यो भयो। अब जस्तो कि पछिल्लो समयमा जुन अहिले विकृतहरू पनि बढेको छन्, जस्तो कि एकले भनेको अर्कालाई चाहिँ नपच्ने, म नेता भन्ने तरिकाले चाहिँ अगाडि बढिरहेको छन्, अराजकता पनि सिर्जना भएको अवस्था देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ कतातिर जाने, कुन चाहिँ बाटो सही हो, कुन चाहिँ बाटो चाहिँ गलत हो भन्ने तरिकाको चाहिँ सही बाटो ठाम्याउन नसकेको अवस्था देखिन्छ।
अहिलेको तत्कालीन माहौलहरू हेर्दाखेरि अब कुन चाहिँ पार्टी अब नयाँ पार्टी भन्छन्, फेरि त्यो पार्टीले फेरि गलत सन्देश प्रभाव हुन्छ अथवा त्यो नयाँ पार्टीमा लाग्दै लाग्दै फेरि दुर्घटना हुने हो कि कता जाने भन्ने कुरा अन्यलमा परिरहेको छन्। अब श्रम संस्कृति पार्टीले अब नेपाली जनताको मन जित्नका लागि अरू के के काम गर्दै अगाडि बढ्छन् त? तपाईँ एउटा श्रम संस्कृति पार्टीका मनोनित केन्द्रीय सदस्य भएको हैसियतले।
यस्तो हो, हाम्रो बुझाइ चाहिँ कस्तो छ भने मैले बुझाएअनुसार चाहिँ हर्क साम्पाङजीको चाहिँ नयाँ विचारधाराबाट आएको हुनाले चाहिँ यो देशको लागि, नेपालको लागि चाहिँ नयाँ विचारधाराबाट आएको।
हजुर,
त्यो पनि के भने उहाँहरू आउनुको कारण छ। कारण किन छ भने त्यत्रो वर्ष 2007 सालदेखि अहिले 2082 सालसम्मको जुन राजनीति चलिरहेछ नि त, त्यो भएर राजनीति भन्दा नि देश चलाउने जुन ठुल्ठुलो दलको नेताहरू हुनुहुन्छ, दलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो देशलाई चाहिँ परिमार्जन गर्न नसकेको भएर, सुदृढी गर्न नसकेको भएर, सुधार्न नसकेको भएर चाहिँ यो पार्टी जन्मेको हो। उहाँहरूले देश बनाइदिएको भए, उहाँहरूले सुधार गरिदिएको भए त यो हर्क साम्पाङ आउनै पर्दैन थियो, कुलमानजी आउनै पर्दैन थियो, होइन? उहाँहरूले नगरेको भएर चाहिँ उहाँहरूले गर्छु भनेर चाहिँ उहाँहरू दुईजना आउनु भएको हो क्या। त्यो भएको नाताले चाहिँ के छ भने अब गर्न दिने नदिने चाहिँ जनताको हातमा छ। अब पार्टीको हिसाबले हेर्ने हो भने चाहिँ प्रत्येक पार्टीले उहाँहरू दुईजनालाई नै एकदम समस्यै दिइराख्नु भएको छ, माथि आउन नदिने भन्ने चाहिँ उहाँहरूको प्लान हो। तर गर्दै जाँदाखेरि सफल पनि हुन सकिन्छ भोलि। अब जनताले साथ दियो भने उहाँहरूको सोचाइअनुसार, उहाँको विचारअनुसार, उहाँको उद्देश्यअनुसार देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ, राम्रो बाटो लानुपर्छ भन्ने सोच भयो भने चाहिँ देश परिवर्तन हुन्छ।
जस्तो कि पछिल्लो समयमा जुन अहिले हेर्दाखेरि हर्क साम्पाङले पनि त्यत्रो काम गरेर आउनुभएको छ होइन, 42 किलोमिटर टाढाको पानी त्यहाँसम्म धरानमा लिएर आएर त्यत्रो चाहिँ ऊ गरेर एउटा चाहिँ वर्ल्ड कप के अरे त्यसलाई गिनिज बुकमा पनि नाम लेखिसक्नु भएको छ। यता कुलमान घिसिङले पनि अहिले आन्तरिम सरकारमा पहिलादेखि नै अब करोडौँ अर्बौँ अर्बको चाहिँ घाटालाई पनि करोडौँ अर्बौँ नाफा गरेर तपाईँको चाहिँ यो देशमै लोड सेडिङ मुक्त गरायो। कुलमान घिसिङले त्यो किसिमको चाहिँ एउटा चाहिँ उहाँले एउटा क्षमता देखाउनु भयो होइन, व्यवस्थापकीय ढङ्गबाट, कर्मचारीको ढङ्गबाट। फेरि पनि अहिले अन्तरिम सरकारका जुन तीनवटा मन्त्रालय सम्हाल्नुभयो, तीनवटा मन्त्रालय सम्हाल्दाखेरि त्यस्तो प्रेसरमा पनि उहाँले काम गरिसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ, रातारात हिँड्दै रातारात हिँड्दै। यसरी काम गर्ने दुईजना व्यक्तिले जतिसुकै काम गरे पनि नेपाली समाजमा के भइदियो भने उहाँहरूको चाहिँ नाम निशानै समेट्ने तरिकाले, निशानै मेट्ने तरिकाले चाहिँ छुट्टा छुट्टै भित्रभित्रै खेल भइरहेको छ। उहाँहरूलाई चाहिँ अगाडि आउनै नदिने, मिडिया ट्रायल गर्ने होइन, अरूलाई अगाडि बढाएको छ। काम गर्न सक्ने, काम गर्ने क्षमता भएका व्यक्तिहरूलाई चाहिँ किन नेपाली समाजले अगाडि सार्न चाहँदैन, किन होला त सर यसमा?
त्यो चाहिँ यस्तो हो,
एउटा वास्तविक काम गर्ने मान्छेलाई त एउटा लिड गर्ने, एउटा नेतृत्व लिन सक्ने मान्छेलाई चाहिँ अगाडि बढ्नै नदिने र दुईजनाले लडाउने मात्र यो प्रचलन भयो के?
यस्तो हो कि अब यो उहाँहरू दुईजनाले चाहिँ भोलि के गरी देश चलाउनु पर्यो भने, चलाउन दियो भने देश बन्छ भनेर क्या, नम्बर वान। अब अरू पार्टी जति पनि आए पनि कुनै पनि पार्टीले चाहिँ
नेपाली जनताले चाहेको त्यही हो त, देश बन्छ भनेर उहाँहरूलाई अगाडि सारेको।
अगाडि उहाँहरूलाई अगाडि सार्नुको कारण के छ भने उहाँहरूले के गरी देश चलाउन पायो भने, कार्यकारी भोलि पर्सि प्रधानमन्त्री भयो भने उहाँहरूलाई देश चलाउन दिनुहोस्। अहिले जुन कुलमानजीले चाहिँ तीन तीनवटा मन्त्रालय चलाउनु भयो भने तपाईँले भन्नुभयो नि त, उहाँ जुन गर्ने ठाउँमा पुग्नु भएको छ क्या, गर्न सक्ने मान्छे पनि हो, गर्ने ठाउँमा पुग्नु पनि भएको छ, तर गर्न दिँदैन।
हो हो हो,
नदिनुको कारण छ किनभने देश बन्यो भने चाहिँ, देशले विकास गर्यो भने यहाँको जति पनि जुन अब दलाली तन्त्र छ नि त, ब्रोकर गरेर खानुपर्ने चलन छ, त्यो चाहिँ हराउँछ होइन।
हजुर हजुर हजुर,
कुलमानजी मान्दैन, नमानेपछि चाहिँ हाम्रो कुरो सुन्दैन होइन भनेर चाहिँ उहाँहरूले नमान्नुको कारण त्यो हो।
जनताले उनीहरूले भनेको कुरा मान्दैन।
किन हर्कजीको पनि त्यही हो। हर्कजीको उद्देश्य पनि के छ भने के भोलि पर्सि बाइचान्स अथवा कार्यकारी भएर प्रमुख भएर आउनुभयो, प्रधानमन्त्री भयो भने चाहिँ उहाँले त गरेर देखाउने हो। हर्कजीले भन्नै भएको छ नि, सरकारको बजेटले गरेको काम हामीलाई पनि खासै चित्त बुझ्दैन, जनतालाई चाहिँ त्यतिकै चित्तै बुझ्दैन, कसरी गर्छ भनेर सबैले थाहा छँदैछ होइन।
हो हो हो,
हर्कजीले के भन्नुभएको छ भने आफूले गरेको काम भयो भने माया लाग्छ होइन, आफ्नै खर्च गरेर एक बोरा सिमेन्ट होस्, एउटा ढुङ्गा उचालेको होस्, आफूले कोदालो खनेको होस्, होइन, आफूले श्रम गरेको चिज चाहिँ माया लाग्छ नि त।
हो।
त्यो भएको हुनाले चाहिँ उहाँहरू दुईजना भनेको काम गर्ने मान्छे हो क्या। जब उहाँहरू दुईजना खुल्ला हिसाबले चाहिँ काम गर्न दियो भने देश नै उहाँहरूले 5 वर्ष भन्नुभएको छ नि, 5 देखि 10 वर्ष 15 वर्षभित्रमा तीन कार्यकाल अथवा 15 वर्षभित्रमा चाहिँ काम गर्न दियो भने चाहिँ उहाँहरूले गर्न सक्छ क्या, गर्न नसक्ने भने होइन।
जस्तो पछिल्लो समयमा जुन टकराव पनि भयो उहाँहरू बिच, कुलमान घिसिङ र हर्क साम्पाङलाई के कूटनीतिक र रणनीतिक खेल्न नसकेको कारण गर्दा अहिले यो माहौल सिर्जना भएको हो त? उहाँहरूले त अब किकआउट भएको देखिन्छ। अब भोलि पर्सि कुलमान घिसिङलाई ल्याउला होला अथवा केही मन्त्रीहरू केही दिनुहुन्छ होला, तर प्रधानमन्त्रीबाट त उहाँ चाहिँ वञ्चित हुनुभएको छ अहिलेको माहौलबाट। ठ्याक्कै प्रधानमन्त्री चाहिँ उहाँ सक्नुहुन्न र उहाँलाई चाहिँ दिनुहुन्न भन्ने कुरो त यहाँबाट स्पष्ट भइसकेको छ, किनभने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई अगाडि सारिसक्नु भएको छ। पुरानो दलका जति पनि नेताहरू रहेको छन् उहाँहरूबिच सहमति जुटेको छन्। भित्रभित्रै नैतिक रूपमा चाहिँ प्रचण्डको पनि, केपी ओलीको पनि, शेरबहादुर देउवा लगायतको जति पनि पुरानो दल पार्टी हुनुहुन्छ, दलका नेताहरूको भित्रभित्र समर्थन छ बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि, उहाँहरूको नैतिक समर्थन पनि छ। त्यहाँ चाहिँ एउटा बार्गेनिङ पनि भइरहेको भन्ने कुरा आएको छ। यसरी हुँदाखेरि काम गर्ने मान्छेलाई चाहिँ बाहिर किकआउट भएको यो इतिहास त पटक पटक दोहोरिएको छ त, योभन्दा अगाडि पनि त्यस्तै भएको थियो। अब कुलमान घिसिङ र मेयर हर्क साम्पाङले कूटनीतिक र रणनीतिक अथवा राजनीति नबुझ्दाको परिणाम यही हो।
यस्तो हो, उहाँहरूले कुटनीति नबुझेको होइन, राजनीति नबुझेको होइन, होइन, व्यवस्थापन नबुझेको होइन, सबै कुरो थाहा छ, सबै कुरो बुझेको पनि छ।
किन मिल्न सक्नु भएन त उहाँहरू?
तर किन मिल्न नमिल्नुको कारण चाहिँ किनभने उहाँहरू नमिलेको होइन, मिलेको, मिल्नु त मिल्छ, अलिकति आफ्नो विचार राख्ने बेलामा चाहिँ आफ्नो हिसाबले राख्नु भएको मात्रै हो। यो जनजातिभित्रमा चाहिँ उहाँहरूले सकेसम्म जुधाउन खोजिराख्नु भएको छ क्या। एकले अर्कालाई चाहिँ के अरे आक्षेप लाग्यो भने चाहिँ यिनीहरू चाहिँ सिद्धिन्छ, सखाप गर्न सकिन्छ भनेर उहाँहरूको प्लान हो। भोलिको खण्डमा के गरी कुलमान घिसिङ प्रधानमन्त्री भएको खण्डमा चाहिँ उहाँहरूले स्थान पाउँदैन भनेर, भोलि हर्क साम्पाङ चाहिँ के गरी प्रधानमन्त्री भयो भने उहाँहरूले जुन स्थान पाउनुपर्ने त्यो पाउँदैन भनेर चाहिँ उहाँहरू आफैले जुनै पनि हुन्छ, जति पनि पार्टी आएको छ नि, जति पनि पार्टी त्यो सबै पार्टी मिलाएर पनि उहाँहरूलाई बनाउन दिँदैन क्या। कारण किनभने उहाँहरू प्रधानमन्त्री बन्यो भने चाहिँ भोलि कार्यकारी, देशको कार्यकारी बन्यो भने चाहिँ अरू जातिलाई चाहिँ अब हुन्छ नि, उहाँहरूले भनेको मान्दैन, भनेको टेर्दैन, उहाँहरूको कुरा सुन्दैन, उहाँहरूको उसमा शैलीमा हिँड्दैन भनेर चाहिँ उहाँहरूले नमान्नुको कारण चाहिँ त्यो हो कि खासमा।
हजुर। अब नेपालमा चाहिँ जति पनि मान्छेहरूले भनिराख्नु भएको छ, आम सर्वसाधारण नागरिकले भनिराख्नु भएको छ, नयाँ नयाँ एक भएर आउनुपर्छ, नयाँ नयाँ एकजुट हुनुपर्छ भनेर यसरी भनिराख्दाखेरि सदियौँदेखि अहिले भन्यो भने जातिगत कुरा आउँछ भन्ने कुरा गर्नुहुन्छ, तर सदियौँदेखि एकल नस्लिया जातले मात्रै चाहिँ राज गरिरहेको अवस्था देखिन्छ। यहाँका जनजाति अहिलेसम्म चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिको रूपमा चाहिँ आसीन भएको देखिन्न। यो त सत्य कुरा हो नि, तपाईँ स्वीकार्नुहुन्छ नि, देखिरहेको त त्यो वास्तविक कुरा त हो नि। तर यसपालि यो वर्षमा अथवा यसपालि चुनाव पछाडि चाहिँ जनजातिका छोरा, आदिवासी जनजाति भनिएका मान्छेको चाहिँ छोरा चाहिँ प्रधानमन्त्री पुग्छ भन्ने किसिमका चाहिँ धेरै आदिवासीहरूको चाहिँ मनमा लागेको थियो, कि त कुलमान घिसिङ कि त हर्क साम्पाङ। तर अहिले बालेन र रवि बीचको जुन सम्झौताले कुलमान र हर्कलाई बाइकट गरेको देखिन्छ। अब बालेन शाह नै प्रधानमन्त्री हुने भन्ने कुरा निश्चित भनिसकेको छन्। अब यो अवस्थामा यहाँका आदिवासी अथवा जनजातिको छोरा त जिन्दगीभरि कहिले पनि चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचित नहुँदो रहेछ, अब प्रधानमन्त्री चाहिँ हुन नपाउँदो रहेछ भन्ने कुरा देखियो त सर। यो संविधान नै त्यस्तो हो,
यस्तो हो कि यो अहिले बनेको जुन संविधान छ नि, जनजातिकोलाई माथि ल्याउने खालको नै संविधान बनेकै छैन। एकल जातीय भन्छ नि, जहिले पनि उनीहरूले मात्रै चाहिँ बरजस्तो गर्न पाउने, उनीहरूको मात्रै हालिमुली चल्ने भन्ने त्यो टाइपको चाहिँ संविधान बनाएको छ नि त।
ए संविधान नै त्यस्तै छ।
त्यस्तो छ। तपाईँ पढेर हेर्नुहोस् न, संविधान पढेर हेर्नुहोस् न, त्यसमा लेखेको अनुसार के भने यो जातिलाई चाहिँ माथि ल्यायो भने हामीले ठाउँ पाउँदैन।
किनभने उहाँहरूले धेरै गल्ती र गलत गरिसक्नु भएको छ होइन, काम बिगारिसक्नु भएको छ।
त्यो चाहिँ कोट्याउँछ सबै। अहिले आउँछ नि भ्रष्टाचार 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 भन्छ नि। कर्मचारीमा हेर्नुहोस्, देशको क्राइसिस भनेको र देशको सबै बिगार्ने भनेको नै कर्मचारी छ। कर्मचारी को छ? उनीहरूकै छ, होइन? सांसद को छ? उनीहरूकै छ। अब पार्टी हेर्नुहोस्, प्रायः जस्तो उनीहरूकै छ। जनजातिको नाउँमा अहिले नयाँ भर्खर आएको पार्टी खोलेको बिचरा नयाँ खोलेकोलाई चाहिँ उहाँले के छ, यिनीहरू केही पनि होइन, यिनीहरूले केही पनि गर्न सक्दैन भने भोलि चाहेको खण्डमा जनजातिको बच्चाले र जनजातिको जनता हुन्छ नि, जुन जनताले चाहिँ भोलि राम्रोसँग उहाँलाई भोटर गरिदिनु भयो भने चाहिँ उहाँहरू आफैले थाहा हुन्छ, सकेसम्म माथि आउनै दिँदैन। के गरी माथि आयो भने चाहिँ हामीलाई नै हेप्ने चेप्ने गर्छ, त्यही भएर यिनीहरूलाई माथि ल्याउनु हुँदैन भनेर नै उहाँहरू अहिले बालेनजी, रासोपाका रवि लामिछाने होइन, एमालेको केपी ओली, माओवादी नेकपाको चाहिँ माओवादीको प्रचण्डजी, काङ्ग्रेसको शेरबहादुर देउवाजी, उहाँहरू चाहिँ कुनै कुनै बेलामा जनजातिको बच्चा माथि आयो भने चाहिँ हामीलाई कहिले पनि माथि पुग्न दिँदैन। त्यो भएर यिनीहरूलाई चाहिँ जहिले पनि थिचोमिचो गरेर राख्यो भने चाहिँ हामीले हालिमुली गर्न पाउँछ, देशलाई चलाउन पाउँछ भनेर चाहिँ उहाँहरूको एउटा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ पुरा भोलि जनताले महसुस गर्ने हो, जनताले भोटिङ गर्ने बेला जनताले गर्ने हो। त्यति बेला बुझ्न सक्यो भने चाहिँ, जनताले चुज गर्न सक्यो भने चाहिँ जनजातिको बच्चा पनि प्रधानमन्त्री हुन सक्छ भन्ने चाहिँ सोच हो।
कतिपय विश्लेषकहरूले के भनेको छ भने जनजाति आदिवासी जनजातिको छोरा चाहिँ एकदमै घमण्डी भयो, आफ्नो हैसियतमा बस्न सकेन, चुरफुर चुरफुर गरेर ठुल्ठुलो कुरा गर्छन्, ठुल्ठुलो कुरा गरेको कारण त एकल नस्लेबाद जस्तो जातीय कुराहरू गर्छन्, जातीय हिंसा भड्काउँछन्। भोलि पर्सि यो नेपाल राज्य सत्ता चाहिँ आदिवासी जनजातिको हातमा, छोराको हातमा पुग्यो भने युक्रेन जस्तो, जेलेन्स्की जस्तो हुन सक्छन् भनेर धेरै मान्छेले चाहिँ प्रतिक्रिया गरेको अवस्था देखिन्छ क्या। धेरै मान्छेले चाहिँ घमण्डी स्वभाव गर्यो, घमण्डीको कारणले त यो देशलाई चाहिँ भोलि पर्सि युक्रेन जस्तै बनाउन सक्छ। त्यो भएको कारणले त आदिवासी जनजातिको छोरालाई चाहिँ यो देश राज्य सत्ता सुम्पिनु हुँदैन, दिनु हुँदैन भन्ने किसिममा चाहिँ कतिपय मान्छेले प्रश्न गरेको छ, कतिपय मान्छे विश्लेषकहरूले भनिरहेको अवस्था छ। यो सत्य कुरा हो, घमण्डी छ भन्छ नि त।
योलाई
अनि
यस्तो हो, त्यो घमण्डी कस्तो भयो भने समयले गर्दाखेरि घमण्डी भयो कि मान्छे घमण्डी होइन। जुन माहौल चाहिँ नि क्राइट गरिदिएको छ नि, घमण्डी बनाउने क्राइटेरिया छ नि त, जुन हिसाबले उहाँहरूले चाहिँ बुझ्नुपर्ने थियो, त्यो बुझ्नलाई चाहिँ कमजोरी के छ भने एउटा जनजातिको बच्चामा चाहिँ ब्लड चाहिँ तातो हुन्छ भन्ने चलन छ नि त, अरूको भन्दा चाहिँ अलिक तातो रगत भएको हुनाले छिटो रिसाउँछ भन्ने चलन छ। त्यसमा चाहिँ के हुन्छ भने हाम्रो एउटा आफ्नो कमजोरी पनि छ। हाम्रो एउटा समस्या चाहिँ सहनशीलता र धैर्यता भन्छ क्या, त्यो चाहिँ हामीमा कमी छ। किन कमी छ भने ब्लडमै नै छिटो रिसाउने, कन्ट्रोल गर्न नसक्ने, हामीलाई छिटो चाहिने, हामीले धैर्यता गर्न नसक्ने भएको हुनाले चाहिँ त्यो चिज नभएको भने हामीमा कमजोरी त्यो चाहिँ छ। तर हामीमा सहनशीलता र धैर्यता राख्न सक्यो भने चाहिँ हामीले गर्न सक्छ।
तर इमान्दारिता र दयालु र इमान्दारिता फेरि हामीमै के अरे जनजाति आदिवासी जनजातिकै छोरामा देखिन्छ।
त्यो त 100% होइन। हाम्रो जस्तो चाहिँ सहन सक्ने भन्छ नि, के अरे चाहेको खण्डमा शरीरै दिन सक्ने त उनीहरूको जाति त हुँदैन, होइन? हाम्रो चलनै छ नि त, दया लाग्छ हामीलाई, माया लाग्छ। हाम्रो एउटा नराम्रो पोइन्ट भनेको चाहिँ रिस्क कन्ट्रोल गर्न नसक्ने र समय कुर्न नसक्ने हाम्रो एउटा कमजोरी चाहिँ त्यो। तर अरूको हिसाबमा चाहिँ उनीहरूभन्दा चाहिँ हामी दयालुमा त अर्काले देखिदेखि खान सकिँदैन, आफ्नो शत्रु किन नहोस्, हामीले दिएरै खाने हो पहिल्यैदेखि, हामी रिसाएको होइन, हाम्रो हेबिटै हुन्छ नि, हाम्रो त्यो बानी नै त्यो छ नि त, ब्लड रिलेसनै त्यो भएको नाताले चाहिँ छिटो आवेशमा आउँछ हो, त्यो एकैछिनमा कुल हुन्छ, हामीमा फेरि छिटो कुल हुने ऊ पनि छ।
हजुर। अब यो वर्तमान परिप्रेक्ष्य अथवा राजनीतिको सन्दर्भमा हेर्नुपर्दा अब कुलमान घिसिङ र हर्क साम्पांग मिल्ने सम्भावना कतिको छ सर? अब
यस्तो हो, त्यसमा हामी हाम्रो हर्क र कुलमानजीमा चाहिँ हामी आफै छलफल गरेर उहाँ र उहाँको बिचमा त आफ्नो विचार त छ होला, तैपनि हामी हर्कजीको र कुलमानजीको हाम्रो साथीहरू बसेर छलफल गऱ्यो भने मिल्ने सम्भावना त धेरै छ। मिल्न नसक्ने भन्ने होइन, जनजातिको छोरा हो, झाटाझुट्टा रिसाउने चलन त छँदैछ नि, सबैको त्यो एउटा बानी नै हो। हर्क रिसाउनु होला, कुलमानजी रिसाउनु होला, त्यो तैपनि हामीमा त्यो चाहिँ अलिकति मिलाउन सक्यो भने चाहिँ केही पनि बेर लाग्दैन, तुरुन्तै मिल्न सक्छ, मिल्न नसक्ने भन्ने चाहिँ होइन। जनजातिको छोरा हो, हल्का रिसाउने बानी त सबैमा भइहाल्छ,
तर दुवैजनाले हर्क साम्पाङ र कुलमान घिसिङले आफ्नो जुन इगो छ अथवा केही छ त्यो कुरा चाहिँ थाती राखेर मिल्नुपर्छ भन्ने कुरा चाहिँ हो।
तर मिल्यो भने धेरै राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ। किनभने उहाँहरू दुईजना मिल्यो भने जनजातिको चाहिँ एउटा पावर हुन्छ नि, अलिकति छुट्टै एनर्जी आउँथ्यो क्या। तर कोसिस मान्छेले फुटाउने कोसिस त धेरै गरिराख्नु भएको छ, तैपनि उहाँहरूलाई कम्प्रोमाइजमा ल्याउन सक्यो भने चाहिँ धेरै राम्रो, मिलेर जान सक्यो भने धेरै राम्रो।
हरेक किसिमको चाहिँ इतिहासदेखि वर्तमान अवस्थासम्मको राजनीतिक माहौलहरू हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि अबका जनजातिका छोरा अथवा आदिवासी जनजातिका छोरा प्रधानमन्त्री अथवा राज्यको माथि ओहदामा नपुगेसम्म, जब पुग्दैन तबसम्म यो देश चाहिँ डामाडोल भएर नै विकास नहुने, खालि राजनीतिक अस्थिर हुने, उतापट्टिको अर्को आयो यता आयो फेरि उता गयो गइरहने, सधैँ त्यही हुने हो। यो यथार्थ कुरा हो सर।
यस्तो हो, अब त्यो अलि मान्छेमा बुझाइमा पनि कमजोरी छ, राम्रो बुझ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, राम्रो ढङ्गले हेऱ्यो भने राम्रै हुन्छ होइन, नराम्रो ढङ्गले हेऱ्यो भने नराम्रै हुन्छ। तर त्यसलाई इक्वल रूपमा हेर्नु पर्यो, नराम्रो नै होइन राम्रो नै होइन, बिचमा राखेर चाहिँ आफूले चलाउन सक्यो भने मिलेर जान सक्ने धेरै राम्रो हो।
तर ऐतिहासिक रूपमा यसरी हेर्दाखेरि, घटनाक्रमहरू हेर्दाखेरि हर्क साम्पाङ, मेयर हर्क साम्पाङले धरानमा त्यत्रो काम गर्नुभएको छ होइन, जनजातिका छोराहरूले धेरै काम राम्रो पनि काम गरेको अवस्था छैन। कुलमान घिसिङले त्यो भयो, डाक्टर महावीर पुनले पनि त्यस्तो हुन्छ, डाक्टर अर्को आँखा होइन रोहित शेर्पा उहाँ हुनुहुन्छ, उहाँले पनि त्यत्रो राम्रो काम गर्नुभएको छ। उहाँलाई विभिन्न किसिमको आरोपहरू लगाएको छ। पछिल्लो समय विभिन्न के एमसीको के भनेर भनेको छ कुलमान घिसिङलाई, अर्कोलाई के भनेको छ, हर्क साम्पाङलाई पास्टर बनाएको छ, अर्कोलाई के के भनेको छ होइन। यसरी चाहिँ जुन तवरबाट उहाँहरूलाई चाहिँ यसरी नाना थरीका चाहिँ आरोपहरू लगाइरहँदाखेरि उहाँहरूले त त्यत्रो काम राम्रो काम गरेको छ। जनजातिको छोरा बाहेक अरू अहिले जातिगत रूपमा जान्छ होला, तर अरू जातका मान्छेले चाहिँ के चाहिँ राम्रो काम गरेको छ भनेर प्रश्न उठायो भने त्यसको कुनै पनि एन्सर पाउँदैन क्या सर। यो सत्य कुरा हो यो।
यस्तो हो कि उहाँहरूलाई लालचना लाउने त अब बुद्धिजीवी अथवा बुझेको काम गर्न सक्ने भएपछि चाहिँ प्रत्येक मान्छेलाई आक्षेप त आउँछ नै होइन। अब तपाईँले के हर्क साम्पाङजीलाई भन्नुभयो, क्रिस्चियन भन्नुभयो, कुलमानजीलाई एमसिसीको के के भनेर भन्नुभयो तपाईँहरूले।
हो
उहाँले के गर्नु, कुलमानजीले एउटा प्रश्न चाहिँ के गरिदिनुपर्छ भने के गरी त्यो सम्बन्धी त उहाँहरू जोडिनु भएको छ भने यस्तो यस्तो हो भने क्लियर गरिदिनु पऱ्यो होइन, प्रश्न गरिदिनु पऱ्यो।
हजुर हजुर
अनि उहाँ क्लियर भइदियो भने जनताले बुझ्छ नि त, जनताले बुझ्छ उहाँ होइन रहेछ भने बुझ्न सकिन्छ।
हजुर हो
कति कति कुरामा चाहिँ के गल्ती हो गल्ती सध्य बेसध्य भयो उहाँले क्लियर गराइदिनु भयो, त्यो भयो भने चाहिँ हामी पनि प्रष्ट हुन्छ।
हजुर हजुर
अनि हर्कजीको चाहिँ के भने क्रिस्चियन क्रिस्चियन भन्नुभयो, अब क्रिस्चियन त उहाँको धर्मै होइन होइन, किराँती हो उहाँहरू।
उहाँ त किराँती हो।
किनभने उहाँहरूको जातिमा क्रिस्चियनमा लागेकोहरू चाहिँ छ, क्रिस्चियनमा लागेकोहरू चाहिँ छ, तर उहाँ बुझेर लाग्यो नबुझी लाग्यो उहाँहरूमै भर पर्छ क्या। तर मान्छेले के लालछना लायो भन्दा पनि हुँदैन क्या, मान्छेले बुझ्नु पऱ्यो प्रश्न कुरो त अब गहिरेर हेर्नु पऱ्यो नि त, प्रश्न के रहेछ भनेर क्लियर गर्नु पऱ्यो। उहाँहरू दुइटाले के गर्नुपर्छ भने अब यो चिजमा चाहिँ हामी छैनौँ भनेर क्लियर गरिदिनु पऱ्यो क्या। किन उहाँहरूको दुइटै चाहिँ मान्छेले लालचना लाउने मात्रै हो, लालचना लाएर मात्रै पनि हुँदैन, प्रुफ गरिदिनु पऱ्यो नि त, यो हो भनेर एक्ज्याक्ट गरिदिनु पऱ्यो नि त। सुनेको भरमा अनि अर्काले रेको भरमा भन्यो भने त कसैले मान्छ त मान्दैन नि त, प्रश्न गरिदिनु पऱ्यो क्या। प्रश्न भयो भने चाहिँ क्लियर हुन्छ, उहाँहरूले पनि खुलेर बोलिदिनु पर्ने हुन्छ क्या।
हजुर हजुर
त्यो भएको हुनाले सारा जनताको अगाडि चाहिँ क्लियर भनिदियो भने चाहिँ उहाँहरू चाहिँ भयो भने चाहिँ अब जनजातिले सपोर्ट गर्ने ठाउँमा त आफ्नो ठाउँमा छँदैछ, के अरे आक्षेप लाउने त धेरै छन्, प्रत्येक हामीलाई मात्रै उनीहरू पनि लाउँछ।
हजुर
उनीहरू जातिमा चाहिँ हामीलाई भन्दा धर्म परिवर्तन गर्ने उनीहरू छ, हाम्रो भन्दा नि हामी त दुःख पायो थाहा पाएन, त्यो देखाउने मान्छे नि भएन। उहाँहरू कठोर भए पनि, स्वयं कठोर भए पनि लागि परेको त उहाँहरू पास्टर उहाँहरू छ, प्रायः जस्तो पास्टर त उहाँहरूकै छ भन्नै पर्दा चाहिँ जहाँबाट डोनर आउँछ त्यतै लागि परेको छ। उहाँहरू हेर्नुहोस् जहाँ पनि हात हाल्न सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसैले नभन्ने। जनजातिको छोरा दुइटा आएको छ, त्यो दुइटालाई चाहिँ कसरी हुन्छ गिराउने कसरी हुन्छ तलै पार्ने भन्ने मात्रै सोच भयो भने त राम्रो होइन। जनजाति पनि बुझिसक्यो नि, पढिसक्यो, अहिले पढेको छ, बुझेको छ, डक्टर छ, इन्जिनियर छ, होइन, हरेक चिजमा पुगिसक्यो नि त। तपाईँले कुरा निकाल्न लागि डाक्टर सन्दुक रोहित आँखा सम्बन्धीको स्पेसल डक्टर, भ्रष्टाचारी मात्रै कसरी हुन्छ, कहाँबाट ल्यायो, यसरी ल्यायो, उसरी ल्यायो, यति अरब ल्यायो, यति खरब ल्यायो, खायो, सिद्धियो।
तर उहाँहरूले फेरि सरकारका माथि ओहदामा भिआइपी एरियामा, भिआइपी भनौँ न क्षेत्रमा उहाँहरू हुनुहुन्छ, राज्यका माथि माथि ओहदामा उहाँहरू।
त्यो चाहिँ किनभने उहाँहरूलाई चाहिँ ब्याक सपोर्ट छ। जस्तो उहाँहरूसँग माथि हुनुको कारण चाहिँ किनभने एनजिओ आइएनजिओको ठुलो आशीर्वाद छ क्या, होइन? त्यो भएको नाताले चाहिँ उहाँहरू जहिले पनि त्यो ठाउँमा त्यो स्थानमा हुनुको कारण त्यो। अब जनजातिको बच्चाहरूसँग खासै त्यो कुनै पनि सँग कनेक्ट छैन, न आइएनजिओ थाहा छ न एनजिओ थाहा छ, कोहीसँग कनेक्ट छैन,
विदेशी शक्तिमा जनजातिका छोराहरू कुनै पनि कनेक्टेड नभएको कारण।
पुगेकै छैन, त्यो पहुँचमा पुगेकै छैन। कसले पुऱ्याइदिने? उहाँहरूले पुऱ्याउन सक्दैन, उहाँहरूले हामीले पुऱ्याउनै चाहन्न, हामीले लिनु पनि चाहन्न। हामी दुःख गरेर खाने मान्छे हो, होइन? आफ्नो दुःख गर्ने, आफ्नो परिश्रम गर्ने खाने हो, कसैको पछि लाग्नुपर्ने होइन। गाउँमै भयो भने खेती कमाइ गरेर खान्थ्यो भने काठमाडौँ आफ्नो एउटा अफिस चलाएर, एउटा अफिस गरेर काम गरेर रोजगार गरेर त खान्छ नि त। उनीहरूको आसमा त बसेको छैन नि त। उनीहरू काम गर्न लाउनुहोस् न अफिसमा काम, के हाकिम खाने हो? पिउन खाँदैन उनीहरूले,
हो
कम्ती पनि हाकिम खाने हो, होइन? सचिव खाने हो, सके मन्त्री पड्काउने हो उनीहरू, कि सांसदै चाहिने उहाँहरूलाई।
हो।
हामी कुनै पनि अब तामाङ जाति अथवा राई जाति जनजातिहरू कुनै केन्द्रीय स्तरमा पुगेको कोही देख्नु भएको छ? केही गरी पुगे पनि तल कसरी खसाल्ने? बिचमा हेर्नुहोस् न, तपाईँको बिचमा हेरेको बहादुर सिंह लामा नुवाकोटको काङ्ग्रेसबाट मुख्यमन्त्री हुनुहुन्थ्यो 3 नम्बर प्रदेशको, होइन?
शेरबहादुर तामाङ, कान्छाराम लामा, कान्छाराम तामाङ,
शेरबहादुर तामाङ एमालेबाट जानुभएको थियो, कानुन मन्त्री भएको थियो। कान्छाराम तामाङ तपाईँले ऊर्जा राज्य मन्त्री भएको थियो राम साहबको, होइन? हाम्रो कुलमानजी हुनुभएको थियो, होइन? कसरी हुन्छ उहाँ गिराउने भन्छ नि, तर हामीले माथि पुग्न नदिने उहाँहरूको चाहिँ एउटा के भन्छ त्यो औषधि छ, औषधि भन्छ त्यसलाई, म चाहिँ औषधि भन्छु।
कुटनीतिक अथवा रणनीति।
त्यो औषधि चाहिँ कसरी हुन्छ यो जनजातिको बच्चाहरूलाई चाहिँ माथि आउनु दिनु हुँदैन भन्ने चाहिँ उहाँको एउटा प्लानिङै छ। त्यो प्लानमा जसरी होस्, जुन पार्टी नै होस्, मतलब छैन, यो जातिलाई चाहिँ माथि ल्याउनु हुँदैन। यो जातिले माथि ल्यायो भने चाहिँ कहिले पनि हामीलाई हाम्रो गोप्यता कुरो फुस्किन्छ, गोप्यता भङ्ग हुन्छ, त्यही भएर यो जातिलाई माथि ल्याउनु हुँदैन भनेर चाहिँ उहाँहरूको विचारै त्यही हो।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। अहिले हेर्दै हुनुभएका देश विदेशबाट 3.5 करोड नेपाली जनताले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा संसदीय पार्टीका मनोनित केन्द्रीय सदस्यको हैसियतले के भन्न चाहनुहुन्छ?
यस्तो हो, देशवासीको नाउँमा के भन्न चाहन्छु भने एकचोटि देशलाई हेर्नुहोस् फर्केर, खालि पार्टी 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 मात्रै नभनेर तपाईँले एकचोटि देशलाई फर्केर हेर्नुहोस्। देशको विकरालको अवस्थामा देशलाई कसरी बचाउने, देशलाई कसरी माथि बनाउने भन्ने चाहिँ दुईटा बच्चा आएको छ। उहाँहरू चाहिँ को हो भने जनजाति बढाउनु भएको छ, कुलमानजी र हर्क साम्पाङजी। उहाँहरूले तपाईँले सकेसम्म, म त साथीभाइहरूले कहाँसम्म भन्छु नि, मिलाएर जानुहोस् भन्छु। अब मैले त त्यसरी बोल्न मिल्छ कि मिल्दैन, सकेसम्म उहाँहरू मिल्नु नै ठुलो विकल्प हो। उहाँहरू दुईजना मिलेर चलाउन सक्यो भने भोलि जनताले पत्याएको खण्डमा, होइन, यो जनताले, यो देशको 3 करोड जनताले चाहिँ पत्याएको खण्डमा चाहिँ प्रधानमन्त्री बनाउन सकिन्छ। अनि तपाईँहरूको हातमा छ, तपाईँले एकचोटि कोसिस गर्नुहोस्। बिचरा आउनु भएको छ, नयाँ आउनु भएको छ, नयाँ हो, यो त केही पनि जानेको छैन भनिरहेको छ, तैपनि तपाईँहरूले चाहिँ जसरी अब पार्टीगत रूपमा भन्दा नि तपाईँहरूले आफ्नै हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस्, गरिरहेको मान्छे हो, उहाँहरूले दुःख गर्नुभएको छ, दुःखलाई हाँस्टेमा होस्टे गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। मेरो भनाइ चाहिँ त्यही हो, तपाईँहरूले जति सहयोग गर्नुहुन्छ, उहाँहरूले सपोर्ट गर्यो भने चाहिँ देश बन्नलाई केही पनि टाइम लाग्दैन।
हस्त, नमस्ते।
नमस्कार।